नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
धनकुटामा समुदायमा सरकारी वकिल तथा कानुनी सचेतना कार्यक्रम सम्पन्न भएको छ। वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयनका क्रममा धनकुटा नगरपालिका 3 स्थित भाषा माध्यमिक विद्यालय कागतेमा अभिमुखीकरण कार्यक्रम गरिएको हो। उच्च सरकारी वकिल कार्यालय धनकुटा एवं जिल्ला सरकारी वकिल कार्यालय धनकुटाको आयोजनामा सञ्चालन गरिएको कार्यक्रममा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा उच्च सरकारी वकिल कार्यालय धनकुटाका सहन्यायाधिवक्ता हिमालय त्रिताल, जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारी लगायतले अभिमुखीकरण गरेका थिए।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, राजयोग मेडिटेसनको माध्यमबाट अनुशासित प्रेरणादायक जीवन जिउन विभिन्न सर्वसाधारणहरूमाझ कार्यक्रम गर्दै आएको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले पूर्वी नेपालको केन्द्रबिन्दु इटहरीमा बृहत कार्यक्रम आयोजना गरेको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको स्थापनाको रजत जयन्ती महोत्सवको सन्दर्भ पारेर विभिन्न सप्ताहव्यापी कार्यक्रमहरू गरिरहँदा विभिन्न पेसाकर्मीहरू र यो सँगसँगै देशका विभिन्न स्थानमा रहेका ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका व्यक्तित्वहरूलाई सहभागी गराएर बृहत कार्यक्रम सम्पन्न गरेको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
आध्यात्मिक ज्ञानले मानिसलाई अनुशासित र नैतिकवान बनाउन प्रेरणा प्रदान गर्ने गर्छ। मानिस अनुशासित र नैतिकवान भए उसका परिवार, समाज र राष्ट्रलाई सफल र समृद्ध बनाउन मद्दत समेत पुग्दछ। तर अहिले वैज्ञानिक युगमा आइपुग्दा मानिसहरूमा आध्यात्मिक ज्ञान र चिन्तनमा कमी हुँदै जान थालेको छ। मानिसमा आध्यात्मिक ज्ञानको कमी बढ्दै गएको समयमा अशान्ति र हिंसाका घटनाहरूले प्रश्रय पाउन थालेका छन्। त्यसैलाई मध्यनजर गर्दै परिवार, समाज र राष्ट्रको शान्तिको कामनासहित राजयोग र आध्यात्मिक ज्ञानका माध्यमबाट ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। अहिंसा र हिंसा नियन्त्रण गर्न पनि आध्यात्मिक ज्ञानले ठूलो भूमिका खेल्ने सन्देह प्रवाहमा समेत ब्रह्मकुमारी सेवा केन्द्रले अहम भूमिका खेल्दै आएको छ। मानिसहरूको आध्यात्मिक ज्ञान र चेतनामा वृद्धि हुन थालेपछि नकारात्मक सोचमा पनि परिवर्तन भई सकारात्मक सोचको विकास हुने क्रम पनि बढेको छ। मानिसहरूलाई नैतिकवान र चरित्रवान बनाउने कार्यमा समर्पित ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले नेपालमा 2023 सालदेखि आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका नामले सञ्चालित यस केन्द्रहरूले सबै वर्ग, धर्म, संस्कृति, जात जातिका मानिसहरूलाई समेटेर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। मानिसहरूमा विशेष गरी आध्यात्मिक ज्ञान जगाउने कार्यमा सक्रिय ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले आफ्नो स्थापनाको 25 वर्ष पूरा गरेको अवसर पारेर साताव्यापी कार्यक्रम गरी रजत महोत्सव मनाएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले रजत महोत्सवको अवसर पारेर विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूलाई सहभागी गराएर राजयोग र उत्प्रेरणा कार्यक्रम सञ्चालन गरेको छ।
उत्प्रेरणा कार्यक्रममा शान्तिमय र प्रेरणादायी जीवन कसरी जिउने विषयवस्तु समेटिएका प्रेरणादायी कार्यक्रमहरू सञ्चालन गरेको छ। साताव्यापी उत्प्रेरणा कार्यक्रममा सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पत्रकार, शिक्षक, व्यापारी, राजनीतिज्ञ, समाजसेवी, विद्यार्थी लगायतलाई राजयोग सहितको उत्प्रेरणा कार्यक्रम सञ्चालन गरेको थियो। आत्मा र परमात्माका विषयलाई समावेश गरी आध्यात्मिक ज्ञान वितरण गर्ने कार्य ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले गर्दै आएको छ। आध्यात्मिक शिक्षाबाट व्यक्तित्व विकासका साथै आध्यात्मिक चिन्तनका कारण तनाव व्यवस्थापन गर्न पनि उपयोगी शिक्षा दिँदै आएको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको रजत महोत्सव समापन भएको छ। आत्मा, ज्ञान र चेतना वृद्धिका क्षेत्रमा उल्लेख्य काम गर्दै आएको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको रजत जयन्ती समापन कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले केन्द्रको भवन औपचारिक उद्घाटन समेत गरेका छन्। विशेष कार्यक्रमको आयोजना गरी समापन गरिएको रजत जयन्ती महोत्सवमा विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूको उल्लेख्य सहभागिता रहेको थियो। आध्यात्मिक ज्ञानले परिवार, समाज र राष्ट्रको विकासमा पुर्याउने योगदान महत्त्वपूर्ण हुनेतर्फ मध्यनजर गर्दै शान्ति, सुखी र समृद्धिका लागि आध्यात्मिक ज्ञान सबैका लागि आवश्यक हुने देखिन्छ।
दर्शकवृन्द, जसरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले आफ्नो स्थापनाको रजत जयन्ती महोत्सवको सन्दर्भमा विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्यो, यो क्रममा सत्चरित्र र सत्कर्मसहितको अनुशासित मानवीय जीवन जिउनका लागि सर्वसाधारण माझ जुन प्रेरणा पुग्ने गरी कार्यक्रमहरू आयोजना गरेको छ, यही क्रममा हामीले विभिन्न सरकारवाला व्यक्ति र विशेष गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग जोडिएका विशिष्ट व्यक्तिहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
आभार व्यक्त गर्न चाहन्छु, उहाँप्रति स्वागत सम्मान गर्न चाहन्छु र यहाँले दिएको सहयोग, सुझाव, सल्लाहले गर्दाखेरि आज यो कार्य सफल भएको छ। हामीले हिजोसम्म पनि बेलुका 9 बजीसम्म 8 बजीसम्म पनि हामीले यस स्थलमा प्रोग्राम गरिरहेका थियौँ। विविध प्रोग्रामहरू गरेर यसलाई हामीले महोत्सवको रूपमा मनाएका छौँ। र अन्तमा म यस सभाका सभापति परम आदरणीय राजदादीमा हाम्रो आदरणीय प्रदेश नम्बर 21 सञ्चालिका हाम्रो आदरणीय गीता दिदीज्यू, काठमाडौँबाट पाल्नुहुने वरिष्ठ राजयोगी रामसुयारज्यू, हाम्रा सभासदज्यूहरू, पूर्व मन्त्रीज्यू, हाम्रो मेयर साहेब, विशिष्ट व्यक्तिज्यूहरूलाई म पुनः हार्दिक हार्दिक स्वागत अभिवादन गर्दै स्वागतका भनाइ अन्त गर्दछु। ओम शान्ति, धन्यवाद।
यो सेवा केन्द्र स्थापना भएको 25 वर्ष पुगेको अवसरमा म यो सेवा केन्द्र स्थापना गर्दाका संस्थापक, सञ्चालकहरू र आजसम्म निरन्तर यस राजयोग सेवा केन्द्रको नेतृत्व गरिरहनुभएका सबैलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र आजको यस समारोह मार्फत यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि र दीर्घायुको म कामना गर्न चाहन्छु। यहाँहरूको बिचमा मैले लामो समय लिन गइराखेको छैन, समयको पाबन्दी मसँग छ। मात्रै संक्षिप्तमा मैले भन्नुपर्दा आज विश्वमा नै आज शान्तिको, मानव एकताको खाँचो छ। मानव मानव बीच आपसी सहिष्णुता र सद्भावको खाँचो छ, एकताको खाँचो छ, सद्विचारको, सद्धर्मको, सत्कर्मको खाँचो छ। सकारात्मक सोचको अभावमा, सत्कर्म, सद्धर्म र सद्विचारको अभावमा मानव मानव बीचमा नै विभिन्न प्रकारका समस्याहरू आज दुनियाँमा देखा परिराखेका छन्। हामी नेपालीहरू जहिल्यै पनि शान्तिको पक्षमा छौँ, हामी सामाजिक सद्भाव र सहिष्णुताको पक्षमा छौँ, आपसी विश्वास, आपसी सम्मान र सहकार्यको पक्षमा छौँ। हामी जहिल्यै मानव एकताको पक्षमा छौँ। त्यसकारण नै हामी नेपाली, हाम्रो नेपाल रहन पुगेको छ। त्यसकारण हामीले गौरव गरिराखेका छौँ, हाम्रो नेपाल हामी नेपाली भनेर। यदि नेपालीहरूमा गहिरो सामाजिक सद्भाव नभएको भए, आपसी विश्वास, आपसी सम्मान र सहकार्य नभएको भए, अनि राष्ट्रिय एकताको खँदिलो एउटा भावना नभएको भए, अनि सत्कर्म, सद्धर्म र सद्विचारको प्रभाव बढ्ता नभएको भए सायद आज नेपाल राष्ट्र यो सक्लो अवस्थामा रहन सक्ने थिएन।
राजयोग सेवा केन्द्र रजत महोत्सव आयोजना गर्ने अवस्थासम्म आइपुग्यो। यसका लागि इटहरी राजयोग सेवा केन्द्रका सञ्चालिका लगायत राजयोग सेवा केन्द्रका सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आमन्त्रण गरेर यहाँहरूसँग सबैसँग साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु। आज हाम्रो समाजमा अनेकौँ खालको हिंसा, अनेकौँ खालका विकृति, अनेकौँ खालका समस्या सिर्जित भइरहेको अवस्थामा राजयोग सेवा केन्द्रको माध्यमबाट समाजमा सुख शान्ति, समृद्धि, अमन चैन, सद्विचार, सद्व्यवहार, सदाचरणका लागि जुन प्रयास भइरहेको छ यो अत्यन्तै सराहनीय छ। हामी व्यक्ति व्यक्तिको बिचमा सद्भाव सदाचार भयो भने निश्चय पनि हाम्रो समाजमा सुख शान्ति प्राप्त हुन्छ। त्यसो भएको हुँदाखेरि आज राजयोग सेवा केन्द्रको माध्यमबाट हजारौँ व्यक्तिहरू यसमा समर्पित भएर जुन कार्य गरिरहनु भएको छ यो प्रशंसनीय छ। सबै हिसाबले रजत महोत्सव सफल बनोस्। यो रजत महोत्सवको सन्दर्भमा हामी सबैलाई सद्बुद्धि प्राप्त होस्, यही शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
ब्रह्मकुमारी राजयोगलाई सञ्चालन गर्नुपर्ने कत्रो विकट परिस्थिति थियो होला। 4जना 5जना मान्छे कोठामा राख्न सक्ने स्थिति थिएन। तर यस भेगलाई प्रचार र प्रसार, ब्रह्मकुमारीको प्रभुत्व, त्यसको महिमालाई व्यापकता दिनको निम्ति त्यो अपर्याप्त थियो। मलाई जहाँसम्म सम्झना छ, यसको व्यापक र विस्तार गर्नको निम्ति पछाडि एउटा मिटिङ हल जस्तो पृथक एउटा हल बनाउनु भयो। त्यो सामान्य कुरा थिएन। समर्पण समाहित भएको कुरालाई हामीले बिर्सनु हुँदैन। त्यहाँ राखिएको जुन प्रशिक्षण कार्यक्रमहरू, त्यसको व्यापक प्रचार प्रसारको कार्यक्रमहरू, केही कार्यक्रममा मलाई पनि आमन्त्रणा गरिएको थियो। म त्यस कार्यक्रम, केही कार्यक्रममा उपस्थित हुने सौभाग्य मैले प्राप्त गरेँ। उहाँ त्यस पक्षमा किन समाहित हुनुभयो? म यहाँ आज कुनै पनि धार्मिक कार्यक्रममा यो लोगो लगाएर म उपस्थित हुन्छु। यो लोगो लगाउने बित्तिकै यो किराँत धर्मावलम्बी भनेर बुझ्नुपर्छ। तपाईँहरूले यो जसले लगाएको छ त्यो किराँत पक्षधरको हो भनेर बुझ्नुपर्छ। उहाँले त्यस प्रशिक्षणहरूमा भन्ने कुराको सम्झना आउँछ, भन्दै गरेको कुराहरूको सम्झना आउँछ मलाई।
सत्यम शिवम सुन्दरम शब्द धेरै यहाँ सुनियो, ओम नमः शिवाय पनि सुनियो, ओम शान्ति भन्ने कुरा पनि सुनियो। यसको जिस्ट के हो त भन्दाखेरि मेरो फुपू सरस्वती लिम्बूले बुझेको र भन्ने गरेको कुरा के थियो भनेदेखि यही कुरालाई कसैले अल्लाह हो अकबर भने, कसैले गड is great भने, कसैले सत श्री अकाल भने, आफ्नो आफ्नो ठाउँमा आफ्नो प्रकारले कुरा गरेर गए। तर अन्ततगत ती त्यसका परिणाम चाहिँ ओम नै रहेको कुरालाई पुष्टि गर्नुभयो।
सो हमारे भाई ने भी भनेको थिए, विजय भाई ने भी भनेको थिए, मरने के बाद स्वर्ग जाना है। सबैले भनेको हाँ, एकले भनेको तो स्वर्ग हमको यही चाहिए, हमने जाना नहीं है। ये रियल है। सत्य का संसार क्या है, हमारे व्यवहार से, हमारे कर्म से अब सब हम स्वयं हेर रहे हैं। मरने के बाद किसने देखा है? हाँ, ये मालूम है कि मरने के बाद भी जो कमाया है वही हम ले जाएंगे। इसलिए ऐसा वातावरण शिव बाबा की श्रीमत के आधार पर, उसके आदेश के आधार पर आप सभी ने, हमारी प्यारी प्यारी बहनों ने, भाइयों ने, घर गृहस्थ में रहते सभी भाई माताओं ने धेरै चारों तरफ की सेवा, अभी इटहरी बाबा की निमित्त बन गई, लेकिन चारों तरफ आपकी सेवा शंख के समान बज रही है और शंख के समान सुनकर लोग जाग रहे हैं।
यो ईश्वरीय ज्ञान प्रदान गरिरहनु भएको छ विश्वभरि नै। 142 राष्ट्रमा यो ईश्वरीय ज्ञान प्रसार भएर करोडौं आत्माहरूले यस ज्ञानलाई आफ्नो जीवनमा अनुकरण गरेर आफ्नो जीवनलाई सार्थक बनाइरहेका छन् भने वास्तवमा हर एक आत्माप्रति परमात्माले कृपा गरेर हर एक आत्माको दिव्य ज्योति जगाउन र साथसाथै हरेक आत्माको जीवनलाई तमो प्रधानबाट सतो प्रधान बनाउन, सद्गति दिलाउन, दिव्य बुद्धि दिव्य विचार प्रदान गर्न यो ईश्वरीय कार्य संचार भइरहेको छ। तर अघि नै रामसिंह भाइजीले बताउनु भएको थियो कि शताब्दी मात्र चल्ने यो कार्य अब आज 83 वर्ष भइरहेको छ भने थोरै समय मात्रै बचेको छ र विश्व परिवर्तनको कार्य हुन गइरहेको छ। तसर्थ थोरै समयलाई हामीले विशेष महत्त्व दिएर समयको सङ्गम युगको समयको महत्त्वलाई जानेर आफ्नो जीवनमा राजयोगको अभ्यास गरेर जीवनलाई जन्म जन्मान्तरको दुःख, जन्म जन्मान्तरको विकर्मबाट मुक्त गरेर यो स्वयंको आत्मालाई शक्तिशाली बनाउन, सतो प्रधान बनाउन, सकारात्मक जीवनलाई प्राप्त गर्न स्वयंमा नै आफ्नो लागि टिचर बन्नुपर्ने भएको छ। र परमात्माले हामीलाई गुण र शक्ति प्रदान गरेर हामीलाई सक्षम जरुर बनाउनुहुन्छ। जसको चाहना छ उसलाई परमात्मा शक्ति प्रदान गर्नुहुन्छ। तसर्थ यस कार्यमा आज सबै सेवा केन्द्रहरू विश्वमा 8000 भन्दा बेसी सेवा केन्द्रहरू लागि परिरहेका छन् भने आज त्यही सिलसिलामा यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीद्वारा पनि परमात्माको प्रत्यक्षताको कार्य एकदम मेहनतका साथ, परिश्रमका साथ यहाँका सबै बाबाका बच्चाहरूले मेहनत गरेर यो प्रत्यक्षताको कार्य गरेको बापत म सर्वप्रथम इटहरी सेवा केन्द्र र इटहरीमा रहनुभएको बहिनीहरू र शारदाबेन र साथसाथै भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रजत जयन्ती पूर्ण सफल भइसकेको छ। त्यसको साथसाथै शुभकामना पनि दिन चाहन्छु। साथीहरू, आज देशमा शान्ति अमन चैनको साथ धेरै वर्ष पश्चात नेपाली जनताले धेरै आहुति दिएर आज प्राप्त संविधानलाई शान्तिको सुबाटोमा जनताको हक अधिकारलाई स्थापित गर्दै शान्ति सुशासन कायम गर्दै अगाडि बढ्ने बेलामा यो ब्रह्मकुमारी राजयोगको पहाडी हिमाल के तराई सबै मधेस सबै भेगमा तपाईको ब्रह्मकुमारी राजयोगद्वारा जुन सेवाहरू पुर्याइरहेको छ, जुन मान्छेमा शान्तिको एउटा मनोभावनालाई लिएर शान्ति कसरी कायम गर्ने र आफ्ना कुराहरूलाई ब्रह्मसम्म कसरी आफूलाई परिमार्जित गरी लैजाने, सदा सद्भावहरू कसरी कायम गर्ने, समाजमा अनेकौं विकृति विसङ्गतिलाई कसरी उन्मूलन गर्ने तपाईहरूको जुन भूमिका छ अति सराहनीय छ।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।